दमकमा कानुनको धज्जी धुँवासगै उड्यो, जिम्मेवार बन्ने को को? दमकमा कानुन छ तर कार्यान्वयन छैन, निर्णय भएको छ तर निगरानी भएको छैन, अनि जिम्मेवार निकाय मूक दर्शक बनेर तमासा हेरिरहेको छ। दमक नगरपालिकाले आफै नगरको 13औं नगरसभाबाट निर्णय गरियो कि सार्वजनिक संस्था वरपर 100 मिटरभित्र मादक पदार्थ अनि धुम्रपानजन्य सामग्री बेच्न पाइँदैन। कानुन बन्यो, रातो किताबमा पनि छाप्यो, पत्रचार पनि भयो, तर व्यवहारमा चाहिँ कानुन कागजमै थन्कियो। नगरपालिकाकै गेट अगाडि खुलेआम चुरोट बेचिन्छ, सुर्ती बिक्छ, मदिरा बेचिरहेको छ। अनि विडम्बना, नियम बनाउने निकायकै कर्मचारी अनि जनप्रतिनिधि त्यही पसलमा बसेर धुवाँ उडाइरहेको भेटिन्छन्। यो कानुनको खिल्ली होइन भने आखिर के हो? इलाका प्रहरी कार्यालय अगाडिको अवस्था त झनै लाज मर्दैछ। प्रहरीकै गेट अगाडि सुर्ती अनि मदिराको खुल्लाम खुल्ला व्यापार भइरहेको छ अनि प्रहरी चाहिँ हेरेरै बसिरहेको छ। यदि प्रहरी कार्यालयको गेट अगाडि नै गैर कानुनी व्यापार रोक्न सकिँदैन भने सामान्य नागरिकले कानुनमाथि विश्वास किन गर्ने? अस्पताल क्षेत्र झन संवेदनशील क्षेत्र हो, जहाँ बिरामी निको हुन पुग्छन्। त्यही अस्पतालका गेट अगाडि मदिरा अनि चुरोट खुल्लाम खुल्ला बेचिरहेको छ। दमक अस्पतालको गेट अगाडि, आम्दा अस्पतालका गेट अगाडि, लाइफलाइन अस्पतालका गेट अगाडि लगायत अन्य अस्पतालका आसपासका क्षेत्रहरूमा कानुनलाई जिस्क्याउँदै व्यापार चलिरहेकै छ। अब यता विद्यालयतर्फको कुरा गरौँ है। विद्यार्थीलाई धुम्रपान नगर्नु भनेर पर्चा टाँस्ने विद्यालय आफ्नै भाडाको सटरमा चुरोट र मदिरा बेचिरहँदा पनि आँखा चिम्लिरहेको छ। दिपिनी आधारभूत विद्यालय क्षेत्र, हिमालय माध्यमिक विद्यालय क्षेत्र, सरस्वती माध्यमिक विद्यालय वरपर विद्यार्थीको भविष्यभन्दा पनि त्यहाँ भाडाको लोभ ठुलो देखिन्छ। विद्यालयका सटरहरूमा किताब बेचिनुपर्ने हो, शैक्षिक सामग्री बेचिनुपर्ने हो, तर त्यहाँ त सुर्ती र मदिराको कारोबार खुल्लाम खुल्ला छ। यो केवल नियम उल्लङ्घन मात्रै होइन, यो त विद्यार्थीको भविष्यको खेलबाड पनि हो नि। सबैभन्दा ठुलो प्रश्न अब दमक नगरपालिका माथि नै उठेको छ। यदि आफ्नै निर्णय लागू गर्न सकिँदैन भने किन बनाइयो यस्तो कानुन? यदि नगरपालिकाकै अगाडि नियम मिचिन्छ भने यो कानुन सर्वसाधारणका लागि मात्रै हो कि लागू गराउने हैसियत नगरपालिकासँग छैन भने यो सस्तो प्रचारबाजी किन गरेको? कानुन बनाएर रातो किताबमा थन्क्याउनका लागि जनताले कर तिरेका होइनन् कि? अब भन्नु पर्यो दमकको कानुन दमकका कर्मचारी र जनप्रतिनिधिले जानुन्।